कल्पना गर्नुहोस्, एकजना नेता जसको उमेर 35 वर्ष छ, अफ्रिकाको एउटा गरिब देशको नेतृत्व गर्दै विदेशी शक्तिलाई चुनौती दिइरहेका छन्। अर्कोतर्फ नेपालका एक इन्जिनियर जो र्यापर र काठमाडौँको मेयर हुँदै आज नेपालको प्रधानमन्त्री बनेका छन्। उनले सिंहदरबारको पुरानो प्रणाली र दलीय राजनीतिलाई चुनौती दिइरहेका छन्। एउटा अफ्रिकामा, अर्को हिमालको देश नेपालमा। दुवैलाई लाखौं युवाले आशाको किरणका रूपमा हेर्छन्। तर आखिर किन किन मानिसहरूले इब्राहिम ट्राओरे र बालेन्द्र शाहलाई धेरै मन पराउँछन्? के साँच्चै यी दुवै नेताबीच कुनै समानता छ? आजको भिडियोमा हामी तथ्यका आधारमा सन्तुलित विश्लेषण गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला, किनकि अन्त्यमा एउटा यस्तो प्रश्न हुनेछ जसले तपाईलाई सोच्न बाध्य बनाउनेछ। इब्राहिम ट्राओरे पश्चिम अफ्रिकाको देश बुर्किना फासोका राष्ट्रपति हुन्। सन् 2022मा सत्तामा पुगेपछि उनी विश्वकै सबैभन्दा कम उमेरका राष्ट्र प्रमुख मध्ये एक बने। उनको लोकप्रियताको मुख्य कारण केवल उमेर होइन, बरु उनको राष्ट्रवाद हो। उनले देशलाई विदेशी प्रभावबाट स्वतन्त्र बनाउने, सुरक्षा सुधार गर्ने र राष्ट्रिय स्वाभिमानलाई प्राथमिकता दिने कुरा गरेका छन्। समर्थकहरू उनलाई निडर र राष्ट्रवादी नेता मान्छन्, तर आलोचनाहरू सैन्य शासन र लोकतान्त्रिक प्रक्रियाबारे प्रश्न उठाउँछन्। नेपालमा बालेन्द्र शाहको यात्रा निकै रोचक छ। एक र्यापर, इन्जिनियर र काठमाडौँको मेयर हुँदै आज उनी नेपालको प्रधानमन्त्रीको कुर्सीसम्म पुगेका छन्। मेयर हुँदा उनले फुटपाथ व्यवस्थापन र सार्वजनिक सेवामा जे जस्तो कार्यशैली देखाए, त्यसले उनलाई राष्ट्रिय राजनीतिमा स्थापित गर्यो। आज प्रधानमन्त्रीको रूपमा उनी सिंहदरबारको प्रशासनिक जडतालाई तोड्ने, सुशासन कायम गर्ने र नेपालको अर्थतन्त्रलाई गति दिने प्रयासमा छन्। उनले परम्परागत दलहरूको एकाधिकारलाई चुनौती दिँदै नयाँ युगको राजनीतिको सुरुवात गरेका छन्। दुवै नेतामा केही गजबका समानताहरू छन्। दुवैले 30-40 वर्षको उमेरमै देशको उच्च पद सम्हालेका छन्। दुवैले लामो समयदेखि चलिआएको राजनीतिक शैलीलाई ब्रेक गरेका छन्। सामाजिक सञ्जालमा उनीहरूको प्रभाव लोभलाग्दो छ। दुवैले आफ्नो देशका युवालाई परिवर्तन सम्भव छ भन्ने विश्वास दिलाएका छन्। इब्राहिम ट्राओरेको चुनौती मुख्यतः राष्ट्रिय सुरक्षा, आतंकवादको सामना, देशको पूर्ण सार्वभौमिकता जोगाउनु हो। उनले एक जटिल भूराजनीतिक परिवेशमा सेना र सरकारलाई एकसाथ अघि बढाउनु पर्ने हुन्छ। प्रधानमन्त्रीको रूपमा बालेन शाहको चुनौती धेरै व्यापक छ। सहरी व्यवस्थापनबाट माथि उठेर उनले अब राष्ट्रिय अर्थतन्त्र, वैदेशिक सम्बन्ध, शिक्षा, स्वास्थ्य र देशको समग्र विकास नीतिलाई सन्तुलनमा राख्नुपर्छ। उनले अब काठमाडौँको मेयर मात्र नभई 77वटै जिल्लाको अभिभावक बन्नुपर्ने दायित्व छ। दुवै फरक भूगोल र फरक राजनीतिक पृष्ठभूमिबाट आएका हुन्। एउटाको बाटो विद्रोहबाट सुरु भयो, अर्कोको बाटो निर्वाचन र जनमतबाट। तर दुवैले एउटा कुरा प्रमाणित गरेका छन्, युवाको नेतृत्व अब विकल्प मात्र होइन, आवश्यकता बनेको छ। अन्ततः प्रश्न तपाईँका लागि, बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि अब उनले काठमाडौँको मेयर हुँदा देखाएको कार्यशैलीलाई राष्ट्रिय स्तरमा कसरी लागू गर्लान्? के उनले साँचो अर्थमा सिंहदरबारको व्यवस्था परिवर्तन गर्न सक्लान्? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला। यस्तै तथ्यमा आधारित भिडियोका लागि लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।